अब उहाँहरूलाई परि आउँदाखेरि जीएमसी हस्पिटलमा लास्टमा त गोवा नेपाली समाजकै प्रकाश थापा चाहिँदो रहेछ।
तपाईँले एक्लै सक्सेसफुल गर्नु सक्नुहुन्छ?
सबैको साथ सपोर्ट चाहियो सर, त्यही भएर त म भन्दैछु हजुरहरूको साथ सपोर्ट चाहियो योको लागि।
यस, हाम्रो सबैको साथ चाहियो, सबैको सपोर्ट चाहियो, सबै हामी एकता हुनु पर्यो।
हजुर हजुर। अहिले धनबहादुर परियार अभियान विक बचाउ अभियान चलाएको एक साल भइसक्यो, के हजुरहरूले देख्नु भएको छैन? अभियान त चलाइराखेको छ, एक साल भइसक्यो, खै त हजुरहरूको अहिले नै।
तपाईँ एक्लै गर्न सक्नुहुन्छ, सायद खबर दिनुहोस्, खबरदारी गर्नुहोस्, आउँछु भन्न खोजेँ।
तर नै होइन त्यो खबर मैले म हजुरहरूसँग क्षमा माग्छु, किनकि मेरो एउटा चाहना थियो साथीहरूबाट कलेक्सन गरेर ठुलै रकम हजुरलाई एउटा ठुलो राहत मिलोस् भन्ने मेरो चाहना थियो र यो मैले सायद आफ्नो तर्फबाट जति गर्नु थियो, जति कोसिस गर्नुपर्ने मैले पनि मेरो समय दिन सकेन। यसको लागि अब हजुरहरूले गुनासो नलिदिनु होला। अगर मैले कहीँ कतै यो उठेका रकमहरू हिनामिना गरेको छ भने त्यो चाहिँ हजुरले डाटासहित ल्याइदिनु होला। नेपालको कुनै पनि मिडियामा गएर प्रकाशित गरिदिनुहोस् कि प्रकाश थापाले यति पैसाहरू हिनामिना गर्यो भनेर हजुरहरूले गर्छ। जब गलत गर्छ भने लगाइदिनुहोस्, के गलत छ भने मान्छे यो गलत हो भनिदिनुहोस्, लगाइदिनुहोस्, समाजको अगाडि खडा गरिदिनुहोस्, सिद्धिको त। मान्छे गलत हो कि सही र गलत समाजले छुट्याउने हो नि त, समाजको अगाडि खडा गरिदिनु, समाजले छुट्याइदिनु, सिद्धिको। उहाँहरू पीडित हुनुहुन्छ, समयमै रकम दिनुहोस्। म हस्पिटलमा भए पनि केही फरक परेन, किनकि पीडितलाई अहिले पैसाको जरुरत छ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
किनकि आफूलाई पर्दाखेरि गुहार गर्ने, आफूलाई पर्दाखेरि हामीले ल मेरो अभियान चलाइदिनु पर्यो, मेरो मान्छे हस्पिटलमा छ, मेरो मान्छे उहाँ एक्सिडेन्ट भयो भन्ने, तर अर्कोलाई पर्दा किन नगर्ने त? आखिरी जहाँ गए पनि हामीलाई चाहिने त पैसै रहेछ त। आफूलाई हिजो अस्ति केही दिन पहिला साथीहरूले लगाएर मेरै बारेमा पनि सामाजिक सञ्जालमा नाना थरी टिका टिप्पणी गर्ने मान्छेहरू धेरै थियो, अहिले पनि गरिराखेको छ। तर जब उहाँहरूलाई परि आउँदाखेरि जीएमसी हस्पिटलमा लास्टमा त गोवा नेपाली समाजकै प्रकाश थापा चाहिँदो रहेछ। हिजोको सामाजिक सञ्जालमा हेर्नुभयो भने प्रकाश थापाको बारेमा यति टिका टिप्पणी थियो कि हजुरहरूले हेरेर पनि साध्य थिएन। तर जब हस्पिटलमा उहाँले हर दरवाजा ठोक्राइसकेपछि तर लास्ट दरवाजा त बचेको प्रकाश थापा नै रहेछ, नेपाल पुर्याउनु पर्ने प्रकाश थापा नै रहेछ। चाहे उसले लगानी साथीहरूबाट उठाएर दिन्छ या जेबबाट दिन्छ, तर दिन्छ, गर्यो भनेपछि मैले के भन्छु, मलाई कुनै राजनीतिक दृष्टिकोणले नहेरिदिनुहोस्। अगर हजुरहरूले सक्नुहुन्छ मलाई सहयोग गर्नुहोस्। म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, मेरो त एउटा चाहना कि गोवाभित्र हाम्रो नेपाली एकजना पनि कोही रोडमा भिख माग्ने नहोस्। सक्छु मैले उद्धार गर्छु, जसरी पनि मैले घर पुर्याउने मेरो जिम्मा, मलाई दिनुहोस्, म पुर्याउँछु। चाहे म साथीहरूबाट सहयोग मागेर गएर पुर्याउँ, चाहे म मेरो आफ्नै लगानीबाट पुर्याउँ। म नेपालीलाई गोवाभित्र कसैलाई भिख मागेर कसैलाई रोडमा तर्पेको म देख्न चाहन्न। यो चाहिँ मेरो सपना थियो र यो सपना म पुरा पनि गर्नेछु। साथीहरूले चाहिँ मलाई कुनै दृष्टिकोणले हेर्नुहुन्छ, जो दृष्टिकोणले हेर्नुहुन्छ हेर्नुहोस्, त्योसँग मलाई मतलब छैन। किनकि मलाई योसँग मतलब छ कि एउटा नेपाली पनि यहाँ भिख माग्ने रोडमा तर्पेको, सहयोगको लागि दुनियाँलाई हात फैलाएको तर दुनियाँले नहेरेको त्यो म देख्न चाहन्न। यो चाहिँ म नेपाल पुर्याउने मेरो जिम्मा, म जसरी पनि पुर्याउँ हो। अगर मैले कहीँ कतै यो उठेका रकमहरू हिनामिना गरेको छ भने त्यो चाहिँ हजुरले डाटासहित ल्याइदिनु होला। नेपालको कुनै पनि मिडियामा गएर प्रकाशित गरिदिनुहोस् कि प्रकाश थापाले यति पैसाहरू हिनामिना गर्यो भनेर हजुरहरूले गरिदिनुहोस्। म
सर, तपाईँले जो भन्नुहुँदैछ, तपाईँको जो कुरा गर्नुहुँदैछ त्यो चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको सपना पुरा हुन्छ र तपाईँले कसरी सक्सेसफुल गर्नुहुन्छ?
हजुर यो सपना म कसरी पुरा, हजुर
तपाईँले एक्लै सक्सेसफुल गर्नु सक्नुहुन्छ?
सबैको साथ सपोर्ट चाहियो सर, त्यही भएर त म भन्दैछु हजुरहरूको साथ सपोर्ट चाहियो योको लागि।
यस, हाम्रो सबैको साथ चाहियो, सबैको सपोर्ट चाहियो, सबै हामी एकता हुनु पर्यो।
हजुर हजुर हजुर।
ठिक छ? त्यसको लागि तपाईँले एक्लै गरेर म उ गर्छु भनेर त हुँदैन कि। हामीले चाहिँ तपाईँले सपोर्ट माग्नुहोस्, को छैन तपाईँले सपोर्ट दिने मान्छे को छैन, सबैले सपोर्ट गर्छ। र तपाईँ राम्रो बाटो खन्दै जानुहोस्, तपाईँको पछाडि सबै राम्रो बाटो हिँड्नुपर्छ। र जो मान्छे बाटो खनिरहेछ नि राम्रो बाटो खनेर जानु होला होइन, तपाईँको पछाडि सबै कुरा सबै मान्छे आउँछ। बट यो हो कि तपाईँले चाहिँ मेन थिङ यो हो कि राम्रो बाटो खनेर जानु होला तपाईँ।
यसको लागि हजुरलाई धन्यवाद यो जानकारीको लागि। तर म अहिले यो समाजसेवीमा हजुरको 2017देखि लागेको, तर मेरो परिवारको 2006मा अपरेसन भएदेखि म लागेको। हजुर सायद मसँग 2000देखि नै जोइन हुनुहुन्छ, तर हजुरले जस्तो भन्नुभयो व्यवहारिक त हजुरको पनि देखिएन। म यहीँ भन्दैछु मिडियामा, गोवा नेपाली समाज छ भनेर त सबैलाई थाहा थियो त। अहिले हजुरले मलाई जो प्रश्न गर्नुभयो, तर हजुर कहाँ हुनुहुन्थ्यो अहिलेसम्म? भन्नु र गर्नुमा धेरै फरक छ। मलाई भनेर नभन्नुहोस् कि भनेर नदेखाउनुहोस्, समाजको अगाडि म चोखो छु, म शरीफ हुँ भनेर नदेखाउनु, तर गरेर देखाउनुहोस्। मलाई गर्ने मान्छेको जरुरत छ। बोलेर व्यवहारिकतामा अरूको अगाडि म यो हो, म यो गर्न सक्छु, ऊ गर्न सक्छु भनेर होइन, गरेर देखाउनुहोस्। हजुरले गर्नुहुन्छ भने अहिले यत्रो अभियान त मैले सामाजिक सञ्जालमा मेरो फेसबुक वालहरूमा साथीहरूबाट मैले छपछप्ती हालेको छु त। उहाँको अभियान त चलाइराखेको छु, एक साल भइसक्यो, खै त हजुरहरूको अहिले सहयोग? जो क्वेसन मलाई गर्नुभयो म यो क्वेसन हजुरलाई गर्छु, खै कहीँ त देख्नुभयो होला नि त हजुरले त मृगौला पीडितको अभियान चलेको छ भनेर, किन आएन त हजुरको? जो मलाई क्वेसन गर्नुहुन्छ त्यो क्वेसन हजुरले आफूलाई आफै एकचोटि हेरेर देख्नुहोस् के। म एउटा होटेल व्यवसाय बिजनेस चलाउँछु मैले गोवाभित्रै, न मैले कुनैबाट चोरेर ल्याएर चलाएको, मैले आफ्नो घरको खेत बेचेर चलाएको बिजनेस हो। त्यो बिजनेसबाट पनि मैले पर डेलीको एउटा 100 रुपियाँ मैले एउटा नेपालीलाई सहयोग गर्ने भनेर छुट्याउँछ। आएर हजुरले मलाई अहिले पनि हेर्न सक्नुहुन्छ मेरो रेस्टुरेन्टमा।
नै उहाँको भनाइ त्यो होइन कि तपाईँले एक्लै गर्न सक्नुहुन्छ, सायद खबर दिनुहोस्, खबरदारी गर्नुहोस्, हामी आउँछौँ भन्न खोज्या उहाँले।
नै तर नै होइन, त्यो खबर मैले दिने भनिसकेँ। छ्याप छ्याप त्यो हजुरको हर कसैको मिडियामा, हर कसैको फेसबुक सामाजिक सञ्जालमा हालेको छ, हजुरहरूले देख्नुहुन्छ त। अहिले धनबहादुर परियार अभियान विक बचाउ अभियान चलाएको एक साल भइसक्यो, हजुरहरूले देख्नु भएको छैन? त्यही भएर मैले के भन्न चाहन्छु भने हजुरहरू सबैले अगर हातमा हात काँधमा काँध दिनुभयो भने कोही नेपाली यहाँ कोही जीएमसी हस्पिटलमा तरप्नु पर्दैन, कोही नेपालीले हाम्रो धनबहादुर सर जस्तो हर कसैको अगाडि गुहार मार्नु पर्दैन। हाम्रो एउटा संस्था बलियो छ भने उहाँको अपरेसन गर्नलाई हामीले उहाँलाई सहयोग गर्न सक्छौँ भने उहाँले हातै किन फैलाउने दुनियाँलाई? एउटा संस्था छ, कोषबाट लगेर उहाँलाई हामीले सहयोग गर्न सक्छौँ भने उहाँले किन कहिले मेरो अभियान चलाइदियो उसलाई, कहिले उसलाई चलाइदियो किन भन्नु पर्ने? हामीले सक्नुहुन्छ भने एउटा निस्वार्थ भावनाले कुनै राजनीतिक पारा नलिउनुहोस्, राजनीतिक पारा नहेरिदिनुहोस्, सबैले सहयोग गर्नुहोस्। महिनामा एउटा 100 रुपियाँ के 1 लाख नेपालीले जम्मा गर्न सक्दैनौँ? ल त 1 लाख नेपालीले महिनाको 100-100 रुपियाँ हाल्नुहोस् त, उहाँको जस्तो सालमा कतिजना नेपालीको उद्धार हुन्छ यहाँ? म यो भन्दैन 1000 हाल्नुहोस् 2000 हाल्नुहोस् भन्दिनँ कि मैले एउटा 1000 होइन 100 रुपियाँ त कमसेकम जम्मा गर्नु। त्यो रकम भोलि हजुरलाई पनि काम आउनेछ, मलाई पनि काम आउनेछ, सबैलाई काम आउनेछ। तर यसरी जानुहोस्, हामीले बोल्नुभन्दा अरूलाई टिका टिप्पणी गर्नुभन्दा पहिला आफ्नो व्यवहारिकतामा झाँकेर हेरौँ हामी कुन दृश्यमा र हामी कहाँ छौँ। अहिले जस्तो गोवाको यो माहौलहरू बिग्रिरहेको छ, किन? साथीहरूले उहाँले केही राम्रो काम गर्नु छ, उहाँको पछाडि अर्को छ, ल उसले गर्न लाग्यो यसलाई खिचिदिनुपर्छ, उहाँले राम्रो काम गर्नु उहाँको पछाडि लगाइदिएछ। अरे जब गलत गर्छ भने लगाइदिनुहोस्, के गलत छ भने मान्छे यो गलत हो भनिदिनुहोस्, लगाइदिनुहोस्, समाजको अगाडि खडा गरिदिनु, सिद्धिको त। मान्छे गलत हो कि सही र गलत समाजले छुट्याउने हो नि त, समाजको अगाडि खडा गरिदिनु, समाजले छुट्याइदिनु, सिद्धिको। त्यही भएर कहीँ कतै म साथीहरूलाई के भन्छु भने गोवा नेपाली समाज भनेको निस्वार्थ हो, तर अगर गोवा नेपाली समाज यसरी चल्यो भने या त गोवा नेपाली समाजभित्रको साथीहरूले भन्नु पर्यो यसलाई प्रकाश थापाले उ गर्न सक्दैन, हामी चलाउँछ भनिदिनुहोस्, चलाउनुहोस्। मैले गोवा नेपाली समाजको पदबाट स्वतः हजुरहरूलाई जिम्मा दिन तयार छु। अगर हजुरहरूले सक्नुहुन्न छोडिदिनुहोस्, म राम्रो मान्छेलाई ल्याउन तयार छु। किनकि विरोध गर्नु भन्छ भने विरोध गर्नु कारण के हो, रिजन हुनु पऱ्यो क्या। हजुरले के विषयमा विरोध गर्दै हुनुहुन्छ, केमा चित्त बुझेको छैन, त्यो ल्याएर खुल्लासा गर्नुहोस्। त्यसपछि हजुरहरूको त्यो खुल्लासा पनि मैले पनि सुन्ला, जनताले पनि सुन्ला, र त्यस पछाडि हजुरहरूले जो तरिकाले जसरी भन्नुहुन्छ त्यसरी अगाडि बढाउन सकिन्छ। तर जबसम्म निस्वार्थ भावनाले काम गर्दैन तबसम्म गोवा नेपाली समाज कोही एउटा व्यक्तिले चलाएर हुने कुरा पनि सम्भव होइन। तर फेरि पनि धानेको छ, कहीँ कतै एक दुईजना साथीहरूको सपोर्टले गर्दा धानेको छ। र अहिलेको जो रकम हो हामीले उठेको, हाम्रो जो धनबहादुर बचाउ अभियानमा उहाँको दुई भाइको नाममा यो अभियान हामीले चलाएका थियौँ र म पनि आउनुहोस्, म भनिदिन्छु। म खुदै यो अभियान चलाउँदाखेरि म गएर, मसँग साथीहरू गएर सबैले हामीले यो अभियान चलाएका थियौँ। तर यो अभियान चलाएको 2-4 महिना लगत्तै मेरो नै खुट्टाको समस्या परिआयो। म पनि 4 महिना म पनि खुदै ब्याटमै परेको थिएँ, 4 महिना ब्याटमा परेको थिएँ। मेरो खुट्टाकै खुदै 3-3 चोटि अपरेसन भइसकेको थियो। त्यसले गर्दा म चाहिँ कटिबद्ध तरिकाले जसरी मैले बाँकी अभियानहरूलाई आफूले 100मा 100% दिएर लगानी साथ सपोर्ट गरेर मैले जो अभियान चलाएँ त्यसरी मैले धनबहादुर अभियान मैले चलाउन सकेन। हाम्रो कोषाध्यक्ष प्रकाश सर हुनुहुन्छ, हाम्रो सल्लाहकार रवि भाइ हुनुहुन्छ, हाम्रो मनोज सर हुनुहुन्छ, भदै हुनुहुन्छ र प्लस हाम्रो सचिव बालाराम शेर्पाली पनि हुनुहुन्छ यहीँ। र यसलाई मैले धेरै पहिला अगर गर्ने हो भने उहाँहरू पीडित हुनुहुन्छ, समयमै रकम दिनुहोस्, म हस्पिटलमा भए पनि केही फरक परेन, किनकि पीडितलाई अहिले पैसाको जरुरत छ। किनकि मलाई त डक्टरले हजुरको 5 सालको टाइम दिएको थियो, 5 साल लाग्छ यो रिकभर हुन, अगर जल्दी भयो भने 3 साल लाग्छ, नतरी यहाँको खुट्टाको मासु काटेर हाल्नुपर्छ भनेको थियो। फेरि पनि उपरवालेको दुवा र हजुरहरूको दुवाले गर्दा यो 7 महिनाभित्र रिकभरी भयो। डक्टर पनि हैरान छ, किन डक्टरले 5 सालको टाइम दिएको 7 महिनामा पुरै रिकभरी भइसकेको छ। त्यसले गर्दाखेरि मैले उहाँहरूको यो अभियानमा 100मा 100% आफ्नो योगदान दिन सकेन। त्यसको लागि म हजुरहरूसँग क्षमा माग्छु, किनकि मेरो एउटा चाहना थियो साथीहरूबाट कलेक्सन गरेर ठुलै रकम हजुरलाई एउटा ठुलो राहत मिलोस् भन्ने मेरो चाहना थियो। र यो मैले सायद मैले आफ्नो तर्फबाट जति गर्नु थियो, जति कोसिस गर्नुपर्ने मैले पनि मेरो समय दिन सकेन। यसको लागि अब हजुरहरूले गुनासो नलिदिनु होला। अहिले चाहिँ अब हजुरहरूको दुई भाइको नामबाट जो अभियान हामीले चलाएका छौँ त्योमा हजुरको 37,000
37,000।
37,000 भारू जो रकम उठेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब हजुरलाई 80% हजुरलाई दिएर 20% हजुरको भाइलाई दिने हामीहरूको गोवा नेपाली समाजको साथीहरूबाट एउटा डिसिजन निकालेका छौँ। किनकि दुई भाइको अभियान चलाएको हुनाले हामीले एकलाई मात्र दिँदाखेरि पनि भोलि यो गुनासो नहोस् कि अभियान दुई भाइको थियो भनेर हजुरहरूले पनि योमा गुनासो नलिउनु होला, नेगेटिभ नसोधिदिनु होला। तर जति पनि यो उठेको रकमहरू छ कसले कति दिनुभयो भनेर हाम्रो कोषाध्यक्ष प्रकाश ओली दाई हुनुहुन्छ, उहाँले नै यहाँ सबै कुराहरू प्रकट गर्नुहुनेछ र यो रकम हस्तान्तरण पनि उहाँले गर्नुहुनेछ। र यो विषयमा मलाई आज यो अवसर दिनुहुने हाम्रो अखिल भारतीय एकता मञ्च लगायत सबै सम्पूर्ण यहाँ उपस्थितलाई म मेरो तर्फबाट अगर ज्यादा कुछ बोल्दै त हजुरहरूले अब क्षमा दिनुहोला, किनकि मैले पनि खासै त्यति उता परिपक्व भएर आएको पनि थिएन। मेरो सोच पनि यो थिएन कि आज दिनुपर्छ भने, मैले अलि पछाडिको प्लानिङ थियो, मैले अरू एक दुईजनासँग भेटघाट गरेर उहाँलाई रकम दिउँला भन्ने मेरो सोच थियो। तर यो अचानकै कहाँ घुलमेल भयो यो थाहै भएन। यसलाई चाहिँ अब नेगेटिभ कसैले पनि नलिदिनु होला। तर आउँदा दिनहरूमा यो अभियानहरू यस्तो चल्यो भने कुनै फरक पाराले सबैले साथ सपोर्ट दिनुहुनेछ। कसैले एउटा राजनीतिक पाराले मलाई नहेरेर एउटा समाजप्रति विकृत रोक्नलाई, दुःख पीडा घटनाहरू यस्तोलाई सहयोग गर्नको लागि कुनै पनि हजुरहरू राजनीतिक दलले आफ्नो राजनीतिक हिसाबले नलिएर मलाई एउटा समाजलाई भएको घटनाहरूलाई हामीले सुल्झाउनुपर्छ भन्नेतिर मलाई ध्यान दिनु होला भन्ने एउटा हजुरहरू सबैलाई म एउटा मेरो दुई शब्द यो कुराहरू राख्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ त्यो पनि हजुरहरूले भनिदिनु होला, किनकि यो चाहिँ कहिल्यै पनि यो यसो नसोध्नु लागि हो एउटा राजनीतिक पाराको मान्छे हो। अब हिजोको दिनमा एउटा मलाई कहीँ कतै यो पनि भान आएको थियो कि अब होइन उसले त एउटा राजनीतिक पाराले गर्छ भनेर मलाई धेरै ठाउँबाट राजनीतिक दृष्टिकोणले हेरेर पनि मलाई अभियानमा सहयोग पनि भएन। साथीहरू जानुभयो धेरै ठाउँबाट यो राजनीतिको नामबाट साथीहरूलाई वापस पनि फर्काइयो पन्जिमदेखि नै। तर यस्तो आउँदा दिनहरूमा यो नहोस् भन्ने म हजुरहरूलाई बिन्ती गर्छु। बरु हामीबाट त्यो रकमको कहीँ घोटाला छ, कहीँ हेराफेरी छ भने हजुरहरूले छर्लङ्ग पारिदिनु होला भन्ने म हजुरहरू सबैलाई विनम्र अनुरोध गर्छु। र हस्, मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद। जय नेपाल।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।